यस च्यानलमा दिइएका गवाही परमेश्वरको महिमाको निम्ति र साँचो परमेश्वर खोज्नेहरूको लागि हो। सत्य जहिले पनि तितो हुन्छ, तसर्थ तितो र खस्रो कुरा मन नपराउनेहरूले हाम्रो च्यानल नहेर्नुहोला। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, जय मसीह। तपाईँलाई स्वागत गर्दछु लाइफ न्युज च्यानलमा। तपाईँलाई मैले यो विगतको भिडियो झैँ यो भिडियो पनि मैले गोर्खा जिल्लामा आएर विभिन्न पास्टर तथा अगुवाज्यूहरू र विश्वासीज्यूहरूलाई उपस्थित गराउने, किनभने गोर्खा भनेको यस्तो ठाउँ हो कि यहाँ चाहिँ बहुसङ्ख्यक रूपमा चाहिँ इसाईहरूको बाहुल्य रहेको जिल्ला हो र यहाँ चाहिँ पाइले पछि चर्चहरू हामी देख्न पाउँछौँ र यस ठाउँमा चर्चहरू मात्रै धेरै हुन् कि वा त्यही अनुरूपको यहाँको जीवनशैलीहरू छ, त्यही कुरालाई मैले खोतल्ने प्रयास गर्नेछु। र मैले विगतको भिडियोमा भनिए चाहिँ पास्टरज्यूले भन्नुभयो चाहिँ साँच्चै नै यहाँ चाहिँ कोही वडाध्यक्ष नै विश्वासी हुनुहुन्छ र धेरै ठाउँमा चर्चहरू छन् र ती चर्चहरूमा के के कार्यहरू हुन्छन्, उनीहरूले समाजमा के खालको योगदान दिन्छ, त्यसले समाजलाई धेरै चर्च भएको कारणले के खालको प्रभाव परेको छ, यस्ता कुराहरूलाई चाहिँ हामीले केलाउने प्रयास गर्नेछौँ। यदि तपाईँले लाइफ न्युजलाई पहिलोपटक हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र लाइक र सेयर पनि गर्नुहुन हार्दिक अनुरोध गर्दछु र नबिर्सिकन साइडमा रहेको बेल आइकन पनि क्लिक गर्नुभयो भने हाम्रो नयाँ नयाँ भिडियोहरू चाहिँ तपाईँले नोटिफिकेसनमा तुरुन्तै पाउनुहुनेछ र तपाईँहरूको सल्लाह सुझाव तथा कमेन्ट्सहरूको पनि म अपेक्षा गर्दछु। त्यस कारणले कमेन्ट सेक्सनमा कमेन्ट पनि गर्नुहोला। त आउनुहोस्, आज पनि यो भिडियोमा एकजना अगुवाज्यूलाई तपाईँहरूको सामु लिएर आएको छु। जय मसीह दाजु, यहाँलाई स्वागत छ हाम्रो लाइफ न्युज च्यानलमा।
जय मसीह। हुन्छ, धन्यवाद छ।
हजुरको पूर्ण परिचय दिनुहोस् न।
मेरो नाम याकुब तामाङ हो र मेरो जन्म चाहिँ धादिङ जिल्ला कुताल गाउँमा भएको हो।
हजुर।
र अब म हजुरलाई मैले प्रभुलाई कसरी पाएँ भन्ने बारेमा म केही छोटकरीमा
पहिला सुरु हजुरको परिवारमा को को हुनुहुन्छ, कुन चर्च जानुहुन्छ त्यो पनि बताइदिनुहोस् न,
म यहाँ विनय चर्चको सदस्य हो, म सहायक पास्टर पनि हो।
सदस्य हुनुहुन्छ? ए हजुर।
मेरो परिवारमा बुवा आमा हुनुहुन्छ र मेरो श्रीमती, मेरो दुई भाइ छोरा, एउटा छोरी, नाता नातिनी पनि छ।
ए
यति परिवार हामी छौँ प्रभुमा।
अब कहिले र कसरी प्रभुलाई विश्वास गर्नुभयो त्यो बताइदिनुहोस् न।
यो 2025 सालमा मेरो आमा बिरामी हुनुभयो, एकदमै अशक्त रूपमा बिरामी हुनुभयो। हामीले त्यतिखेर त खालि फाफु गर्ने, जान्ने कहाँ लाने, कुखुरा काट्ने, बाख्रा काट्ने, अब त्यस्तै चलन थियो तामाङहरूको। प्रायः बिरामी भयो भने जान्ने कहाँ हात हेराएपछि यो काट त्यो काट, त्यस्तै चलन थियो धादिङ कुताल गाउँमा हुँदाखेरि।
हो, धादिङमा हुँदाखेरि? हजुर।
2025 सालको कुरो गर्दैछु म।
ए हजुर।
र घरमा भएको त्यो कुखुराहरू बाख्राहरू सबै सिद्धिसक्यो, तर बिरामी त धामी झाँक्रीलाई दिएर काटेर खुवाएर भनौँ त्यसै गरेर घरमा भएको सिद्धिसक्यो।
धामी झाँक्रीलाई दिएर।
त्यसपछि अरू कहाँ ऋण गरेर पनि काट्न सुरु गरेँ, तर बिरामी त झन् झन् बढेको छ, अलिक घटेन। अनि त्यस आमालाई चाहिँ एकदम खाना नरुच्ने, ज्वरो त्यति आएको नआएको थाहा भएन, खाना नरुच्ने, एकदम लम्बसार भएर एकदम बगलाउने खोज्ने खालको हो, त्यस्तो यो भूत आत्माले सताएको त्यस्तो खालको बिरामी भएको थियो आमालाई।
के बिमारी हुनुभएको थियो?
र अब के गरेर हामीले यो आमालाई निको पार्ने त भन्ने क्रममा चाहिँ हाम्रो गाउँमा एकजना मेरो भेना पर्ने उहाँ पोखरा जानुभएको थियो। यो पैसा कमाउने क्रममा पोखरा जानुभएको थियो र उहाँले प्रभुलाई पाउनु भएको रहेछ।
ए
उहाँले भन्नुभयो, अब प्रभुमा विश्वास गर्यो भने तपाईँको त्यो कुखुरा काट्नु पनि पर्दैन, बाख्रा काट्नु पनि पर्दैन, केही काट्नु पर्दैन, त्यसै निको हुन्छ भन्नुभयो उहाँले।
ए
र म त अलि सानो नै थिएँ त्यतिखेर। मेरो बुवाले भन्नुभयो, त्यसो भए उहाँ कहाँ अलिक कुरा राम्रोसँग बुझ्नु जाउँ, हाम्रो घरमा भएको सिद्धिसक्यो, केही काट्नु पर्दैन भनेदेखि नि त सोध्नु जाउँ, त्यही राम्रो भयो भनेर म पनि बुवा सँगसँगै।
हजुर। त्यही राम्रो भयो।
अब त्यतिखेर त अब हामी रक्सी खाने चलन, अब जान्ने कहाँ जाँदाखेरि त एउटा सानो पोङ रक्सी पनि बोकेर, म यति थाहा छ कि मलाई सानो रक्सी पोङ बोकेर त्यो बिना खर्चमा निको हुन्छ भन्नुभएको थियो नि जसले, उहाँ कहाँ भेट्न पुगेँ।
हजुर।
उहाँले भन्नुभयो, यो रक्सी मलाई दिनु पर्दैन, अब खाइरहनु भएको छ तपाईँ नै खानुहोस्।
ए भन्नाले त्यो पास्टर हुनुहुन्थ्यो उहाँ चाहिँ?
उहाँ नि खासै पास्टर त हुनुभएको थिएन, तर पोखराबाट एकदम राम्रोसँग प्रभुलाई चिनेर विश्वास गरेर आउनुभएको थियो।
ए जस विश्वासी हुनुहुन्थ्यो।
अनि
निको पार्ने लोभले उहाँलाई चाहिँ एउटा रक्सी बोकेर जानुभयो।
कोसेली पोङ त्यो एउटा हाम्रो अन्न पोङ भन्छ, झन्डै एक कप जति हुन्छ रक्सी अट्ने, त्यस्तो सानो पोङ त्यस्तो बोकेर उहाँलाई भेट्न पुगेँ।
ए
अनि उहाँले म रक्सी खाँदैन, यो रक्सी तपाईँ नै खानुहोस्, मलाई केही दिनु पर्दैन, मात्र तपाईँले प्रभुलाई विश्वास गर्नुहोस्, निको हुन्छ भन्नुभयो।
ए
तर उहाँले ल त्यसो हो भने तपाईँ फर्किनुहोस्, भरे म तपाईँको घरमा आउँछु भनेर भन्नुभयो। अनि रक्सी फिर्ता ल्याएर, म त सानो थिएँ, मैले खाएन, बुवाले अब त्यहाँ नलिएपछि के गर्नु त नि भनेर बाटोमा खानुभयो। अनि हामी घरमा आएर बस्यौँ बाउ छोरा। र बेलुका उहाँ आउनुभयो, एउटा ठुलो बुक बाइबल रहेछ, एउटा सानो बुक, दुईवटा बुक हातमा लिएर आउनुभयो उहाँ।
हजुर।
बेलुका उहाँले प्रभुको वचनबाट पनि सुनाउनु भयो, बिरामीहरू निको हुने बारेमा याकुब 5:13 उहाँले बताउनु भयो। गीत भजन पनि सुनेर मनमा गुनाना यीशुमा विश्वास गरन भन्ने गीत पनि गाउनुभयो, प्रार्थना गर्नुभयो। ल अन्तिममा आमिन भन्ने बेलामा तपाईँ सबैले आमिन भन्नुहोस् र प्रार्थना गर्ने बेलामा चाहिँ आँखा चाहिँ चिम्गाउनुपर्छ है भन्नुभयो उहाँले। सुरुमा त आँखा चिम्गाउन अलिक गाह्रै भयो। अनि त्यसै गरेर उहाँले त्यो दिन प्रार्थना गरेर जानुभयो। त्यो राति आमालाई अलिक व्यथा चाप्न अलिक घटी भयो, साँच्ची नै यता हुने रहेछ। त्यसो भए त अब कुखुरा नि काट्नु परेन, बाख्रा काट्नु पनि परेन, एक पुङ रक्सी दिएको त खानु भएन उहाँले, खर्च नहुने, विश्वास गर्ने होइन, यता प्रभुको शक्ति त ठुलै रहेछ भन्ने केही विश्वास बढ्यो हामीलाई।
जाग्यो।
भोलिपल्ट पनि उहाँ आउनुभयो, सङ्गति गरे, सबै मिलेर गीत भजन गाउँदा ताली बजाएर मजै लाग्यो। 3 दिनपछि त आमा त ठ्याक्कै उठेर खाना खान सक्ने भइहाल्यो, ठ्याक्कै आमा हिँड्न सक्ने भयो। त्यसपछि हामी सबै परिवारले, म त अलि सानो थिएँ तर पनि सबै परिवारले एकदम बडो खुसी साथ हामीले प्रभुलाई विश्वास गरेँ। र आमालाई निको भएको देखेपछि अरू पनि 2-3 घर यो काम त ठिक रहेछ भनेर आउनुभयो। अनि हामी सबैजना मिलेर सङ्गति गरेँ र प्रभुलाई त्यसरी यो 2025 सालमा धादिङमा पाएको।
ए
र धादिङमा हुँदाखेरि हामी कति 16 घर विश्वासी भएपछि त्यहाँ अलिकति सतावट आयो, अलिकति सतावट आयो।
ए अँ। ए सतावट आयो भन्नाले?
त्यो अरू अविश्वासीहरूले केही कुरो नबुझेर सताउने कुरो सुरु भयो त्यहाँ।
ए उम्,
पछि हामीले एउटा सानो चर्च घर बनाएर 16 घर मिलेर सङ्गति गर्ने क्रममा चाहिँ अलि सतावट भएको कारणले अब कोही कता कोही कता गरेर त्यहाँ हामीलाई सङ्गति गर्नु दिएन खासमा।
उम्,
र त्यसपछि चाहिँ हामी 2028 सालमा यो चितवनको निजगढ भन्ने ठाउँमा पुगेँ।
उहुँ,
हामी 4 घर, जुन बेला धादिङमा पास्टर काम गर्नुहुन्थ्यो उहाँ लगायत हामी 4 घर त्यहाँ पुगेँ।
हजुर।
एक वर्ष चितवनमा बसेँ, निजगढमा, सर्लाही जिल्लाको निजगढमा बसेँ।
उम्,
त्यहाँबाट पनि फर्केर फेरि धादिङमा फर्केँ।
ए।
धादिङमा फर्किएपछि अब यो मिरकोट भन्ने, मिरकोट लामगढा भन्ने ठाउँमा त चक्क सस्तो छ अरे त्यहाँ भन्ने खबर पाएपछि हामी बुवा र म, हाम्रो आमा, दुईवटा भाइ, दुईवटा बहिनी, मेरो अरू बाँकी दाजुभाइ परिवारलाई उहीँ छोडेर हामी बुवा र म चाहिँ फेरि यता यो गोर्खा लामगढा भन्ने ठाउँमा जग्गा घुम्न, जग्गा हेर्न आएँ।
अँ, उम्,
र यो लामगढा भन्ने ठाउँमा अहिले हाम्रो यहाँ पारी पर्छ।
उम्,
त्यहाँनिर आउँदाखेरि जग्गा अलि सस्तो रहेछ, जङ्गल किनेर फाँडेर बस्ने भन्ने सल्लाह गरेर फेरि बाँकी परिवार आमाहरू भाइ बहिनीलाई पनि ल्याएर हामी यतै बसाइ आयो।
उम्,
त्यो चाहिँ 2029 साल चैत्र 29 गते हामी यहाँ बसाइ आयौँ।
उम्, ए
त्यतिखेर यो एरियामा त्यति विश्वासी थिएन।
थिएन। अँ,
आपिपल मिसन अस्पतालमा चाहिँ केही परिवार रहेछ त्यतिखेर विश्वासी, नत्र यो वरिपरि विश्वासीहरू कोही थिएन।
उम्,
हामीले एक वर्ष त हामी परिवारमा त्यतिकै प्रार्थना गरेर मात्र बसेँ, खासै सङ्गति गर्ने साथी पनि पाएन। एक वर्षपछि चाहिँ अहिले बित्नुभयो पोखराबाट त्यो धनराज बाजे भन्ने एकजना बाजे आउनुभयो र हाम्रै काका जुन बेला धादिङमा हुँदाखेरि पास्टर काम गर्नु भने वीरबहादुर लामा, उहाँ पनि प्रभुमा सुत्नुभयो।
उम्,
उहाँहरू पनि बेला बेलामा आएर सङ्गति दिन थाल्नुभयो। उहाँहरूले हामी एक घर भए पनि सङ्गति दिन आउनुभएको थियो। अब त्यतिखेर 2 वर्ष बितिसक्यो, जस्तै 29 सालमा आएँ, 30 सालसम्म त्यस्तो भयो। विश्वासी हामी एक घर मात्रै हो।
उम्,
यहाँ पनि कोही कोहीले सोध्दै हुनुहुन्थ्यो, तपाईँहरूको परिवारमा किन तपाईँ पूजाआजा नै गरेको देखिँदैन, टिकाटालो गरेर हिँडेको नि देखिँदैन, कोही बिरामी भएको नि देखिँदैन, फेरि कस्तो खाले हो तपाईँहरू भनेर यहाँको छरछिमेकीहरूले उहाँले सोध्न थाल्नुभयो।
उम्, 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 उम्,
त्यसपछि हामीले बिस्तारै प्रभुको बारेमा बताएँ, हामी प्रभुलाई विश्वास गर्छौँ, त्यसकारण हामीले काटमार पनि गर्दैन, पूजाआजा पनि हामी गर्दैनौँ भनेर हामीले बिस्तारै सुसमाचार सुरु गर्ने क्रममा चाहिँ पारी एकजना मेरो भाइ पर्छ, उहाँ सानो बच्चामा एकदमै बिरामी भएर उहाँको बुवाले हामी बाउछोरालाई बोलाउन आउनुभयो।
उम्, उम्,
ल तपाईँले कुन प्रभुलाई मान्नुभएको हो, के धर्म मान्नुभएको हो, मेरो पनि छोरा एकदमै सिकिस्त भयो, त्यसकारण अब म पनि मान्न तयार छु, ल आउनुहोस् भनेर उहाँको घरमा बोलाउन आउनुभयो उहाँले। बेलुका हामी त्यहाँ पुग्यौँ, बाउ छोरा। बिरामी एकदमै रगतमासी पनि परेको, शैतानले पनि सताएको, त्यस्तै किसिमको एकदम सिरियस अवस्थामा रहेछ। म त अलि सानै थिएँ, मेरो बुवाले भन्नुभयो ल तपाईँले विश्वास गर्नुभयो भने तपाईँको छोरा निको हुन्छ, तपाईँको आफ्नो विश्वासमा, छोरा त अलि सानो छ, तपाईँ बा आमाले विश्वास गर्नुहोस्, निको हुनसक्छ तपाईँको विश्वासमा भन्नुभयो। अनि हामीले याकुब 5 त्यो 13 पदको विश्वासको प्रार्थना त्यो पढेर सुनाएँ। बुवाले पढ्न सक्नुहुन्न, मैले पनि धेरै पढेको होइन, त्यो अलिअलि मैले पढिदिएँ, बुवाले अलिअलि सुनाउनु भयो। र प्रार्थना गर्ने भनेर बस्ने क्रममा हाम्रो अहिलेको नि हाम्रो हिमालयन चर्चको पास्टर दाइ, उहाँहरूले प्रभुलाई पाउनु भएको थिएन, उहाँहरू 3-4 जना आउनुभयो।
ए।
ल अब यो बिरामीलाई प्रार्थना गर्नु त तपाईँहरू आउनुभयो ठिक छ, तर यो निको हुनुपर्छ, निको भएन भने के गर्छ, यस्तो खालको प्रश्न उहाँले गर्नुभयो।
ए।
अब हामी धादिङमा पनि त्यस्तै अवस्थामा त्यस्तै खैलबेला भएको, यहाँ पनि झन्डै झन्डै त्यस्तै कुरो उहाँले सुरु गर्नुभयो। होइन, निको पार्ने त हामीले होइन, हामीले त हाम्रो प्रभुसँग गुहार माग्ने मात्रै हो, विश्वास उहाँहरूको चाहिन्छ, प्रभुमा सम्भव छ भनेर हामीले बाले नडराइकन भन्नुभयो। अनि उहाँले भन्नुभयो अन्तिममा, यो बिरामी निको भयो भने ठिक छ, हामी पनि 3-4 घर हामी पनि आउँछौँ, विश्वास गर्छौँ, हाम्रो घरमा पनि आउनुहोस्, सङ्गति गर्छौँ, तपाईँहरूको जे जे हो गरौँ, तर यो बिरामी निको भएन भने तपाईँहरूलाई यहाँ बस्न गाह्रै पर्ला। अहिलेको चाहिँ पास्टर दाजु हुनुहुन्छ, उहाँले त्यसो भन्नुभयो, मित दाजु हो मेरो उहाँ।
ए।
अनि हामी बाउछोराले प्रार्थना गरेँ प्रभुसँग, ल प्रभु अब धादिङमा पनि यस्तै समस्या भएको हो, प्रभु तपाईँलाई थाहा नै छ, यहाँ पनि अब अहिले यस्तो अड्को थापिरहेछ उहाँहरूले, त्यसकारण तपाईँले यो बिरामीलाई आज राति नै उठ्न सक्ने तपाईँले बनाउनुपर्छ, होइन अन्त हामी फेरि के गर्नुपर्ने हो थाहा छैन भनेर बाउ छोरा एकदमै विश्वास साथ फेरि त्यही याकुब 5 13-14 पदलाई पढेर प्रार्थना गरेँ। अनि भोलिपल्ट बिहानै त्यहाँ गएर सोध्नु गएको त आज राम्रो सुत्यो नि, त्यो दिशाहरू पनि त्यति गएन, धेरै राम्रो भयो भनेर भन्नुभयो। त्यसपछि हुन्छ हुन्छ कि हुन्छ, विश्वास गर्नुहोस्, अझै एक दुई दिनमा त यो भाइ उठेर हिँड्छ, पहिला हाम्रो आमा नै यस्तै भएको थियो भनेर भने। अनि 2 दिन जति हामी बाउ छोरा दिनभरि आफ्नो काम गर्नु जाने, बेलुका गएर त्यहाँ प्रार्थना गरेँ, त्यो भाइ त साँच्चै नै प्रभुले उठाउनु भयो।
ए।
अनि त्यसपछि अर्को हाम्रो पास्टर कालीपुर दाई, अहिले हाम्रो जेठान, उहाँहरूको परिवार, 4 परिवार एकैचोटि विश्वास गर्नुभयो उहाँहरूले, ल अब जे जे गर्नुपर्ने अब हामी नै गर्छौँ।
ए। त्यो अत्त थापेका व्यक्तिहरू पनि आएर विश्वास गर्नुभयो।
उहाँ नै उहाँहरू त्यो ठ्याक्कै दुईजना उहाँहरू त्यस्तो अर्को थाप्नु भएको, अनि अर्को हाम्रो पास्टर अहिले मेरै जेठान हुनुहुन्छ, उहाँको परिवार सबैजना आउनुभयो। अनि हामी 5 घरमा पालो पालो सङ्गति गरेँ। अनि अघि नै भन्नुभएको छ उहाँले, मेरो सासू हो उहाँ, उहाँ पनि धेरै बिरामी हुनुभएको थियो। पास्टर कालु दाईको पनि भाउजू एकदमै बिरामी अवस्थामा हुनुहुन्थ्यो। सबै यस्तो बिरामीहरू चङ्गाइ भएको देखेपछि चङ्गाइको कामहरू प्रभुले गर्नुभयो। र त्यसपछि त अर्को एक घर प्रभुमा, त्यो एकजना होइन एक घर सबै आउने, अनि अर्को घर जति छ सबै विश्वास गर्ने, अर्को घर आउने, अनि गर्दा गर्दा हामीले पारी पास्टर कालीप्रभु दाईको उहाँको घरमा सङ्गति गरेँ। विश्वासी 12-13 घर जति भएपछि उहाँको कोठामा अटेन।
ए।
त्यसपछि सबै मिलेर त्यो घरलाई एउटा कोठा अझै फेरि ठुलो बनाएर बढाएर थपेर त्यहाँ सङ्गति गरेँ।
थप्ने।
त्यसपछि पनि अझ नअट्ने भएपछि अहिलेको हाम्रो जीवन मल्ली त्यो सबैको सेन्टरमा पर्छ, त्यो डाँडामा सबैजना भएर त्यहाँ चर्च बनाएँ।
ए।
अनि त्यसपछि त विश्वासी सङ्ख्या त धेरैजना भयो यहाँ पारी। त्यसपछि चर्चहरूको सङ्ख्या पनि बढ्ने क्रम सुरु भयो।
बढ्दै गयो।
त्यसरी नै यो 2029 सालमा हामी बसेँ। आउने बेलामा त हामी एक परिवार बाहेक अरू कोही प्रभुमा आउनुभएको थिएन। यो बिरामीहरू चङ्गाइ भएको कामले गर्दाखेरि नै हामीले कसैलाई तपाईँले प्रभुलाई विश्वास गर्नुहोस् भनेर हामीले कसैले सुनाएको पनि थिएन, सुनाउनु नै परेको थिएन। आफै आएर सोध्ने, फल्ना बिरामी थियो, कहाँ कहाँ के के गरेर निको भयो भनेर सोध्नुहुन्थ्यो। उहाँले पनि प्रभुलाई विश्वास गर्नुभयो। हामीले प्रभुसँग प्रार्थना गरेँ। हामी पढ्न जाने मान्छेहरू पनि होइन, हामी तालिम लिएको मान्छेहरू पनि होइन, तर जे गर्नुहुन्छ हाम्रो प्रभुले नै गर्नुभयो भन्ने गवाहीद्वारा नै एकले अर्का त्यतिकै विश्वास धेरै वृद्धि भयो। र अहिले त अब यो एरियामा चर्चहरू पनि 15-16 भन्दा बढी चर्चहरू यही एरियामा मात्रै छ। अब जिल्लाभरिको त अब कुरै नगर छ।
यो एरियामा चाहिँ अविश्वासीहरू कति प्रतिशत र विश्वासीहरू कति प्रतिशत होलान् अन्दाजी?
ठाउँ छ हाम्रो पारी त अविश्वासी त एक दुई घर मात्रै छ।
ए हजुर।
त्यो देखेको डाँडामा त यो देखेको त ऊ त्यहाँदेखि लिएर त हाम्रो पहिलाको चर्च ऊ त्यो डाँडामा छ। पहिला हामी बसेको घर चाहिँ ऊ त्यो जङ्गलभित्र अलिकति सेतो देखाएको छ नि, मेरो पहिलोको पुरानो घर त्यहीँ हो।
ए
यो ठाउँको सुरुको विश्वासी बुवा नै हुनुहुन्छ, बुवा अझै हुनुहुन्छ, आमा अझै हुनुहुन्छ। हामी सुरुमा प्रभुलाई धादिङबाटै प्रभुलाई पाएर यो ठाउँमा प्रभुको वचन फैलिएको चाहिँ। र त्यसपछि अहिले त अब चर्चहरू त त्यहीँ छ, त्यहीँ छ, त्यहीँ छ। यता पनि यता यो देखेको गाउँहरू अविश्वासी भन्दा विश्वासी धेरै छन् अहिले। यहाँ जति कुमाल दाजुभाइहरू हुनुहुन्छ, हामी पारीबाट यता कसैले पनि प्रभुलाई पाउनु भएको थिएन।
ए हजुर।
त्यस कारण हामीले यता हाई स्कुल पनि नजिक, रोड पनि नजिक, पारीबाट बर्खामा बच्चाहरू पढाउने क्रममा चाहिँ अलि असुविधा भएर हामीले यता पनि सर्यौँ।
हजुर।
र यता प्रभुलाई नपाएको हाम्रो मित्रहरू मात्रै हुनुहुन्थ्यो र हामी यहाँ आएर बस्यौँ, सङ्गति गर्न सुरु गऱ्यौँ। यताको हाम्रो छिमेकीहरू पनि त्यही चङ्गाइको काम देखेर नै अहिले कुमाल दाजुभाइ हाम्रो चर्चमा त पहिला त तामाङको धर्म भन्थ्यो, तामाङ मात्रै थियो त्यो पारी पाखामा त।
देखेर। ए
यहाँ त तामाङ त थोरै छ, जातिमा सबै जाति छ।
ए
हाम्रो चर्चमा कुमाल बढी छ अहिले त, कुमाल दाजुभाइहरू बढी छ प्रभुमा आउनुभएको चाहिँ।
ए कुमाल बढी हुनुहुन्छ।
तर कुमाल दाजुभाइ प्रायः सबै चर्चमा हुनुहुन्छ।
परमेश्वरले चाहिँ केवल रोग मात्र निको पार्ने हो कि अरू पनि काम गर्न सक्नुहुँदो रहेछ? के के गर्न सक्नुहुँदो रहेछ? के के देख्नुभयो हजुरले?
प्रभुले अब पहिलो कुरो त सबैले विश्वास गरेको त्यही रोगबाट चङ्गाई होइन। अब अनावश्यकतामा धेरै खर्च गरिन्थ्यो भनेदेखि त्यो खर्चबाट हामीलाई पनि अरू काममा लगानी गर्न नि सबैलाई पुग्ने भयो। र प्रभुले हाम्रो खेतीबाली हामीले गरेको काममा पनि प्रभुले आशिष दिनुभयो। यहाँको अरूहरूले विचार गर्थे तपाईँहरूले गरेको खेती पनि राम्रो हुने, पालेको वस्तु पनि स्वस्थ हुन्छ, तपाईँहरू अनावश्यकतामा पूजा गर्न गएको पनि हामीले देखिँदैन, काटमाट गरेर खर्च गरेको देखिँदैन। त्यसकारण अब त्यस्तो त्यो बाटोमा हिँड्दाखेरि के गर्नुपर्छ हामीले भनेर पनि धेरैजनाले सोध्नुभयो। अनि हामीले हामीमा भएको कुराहरू हामीले बतायौँ। खुसी भएर पनि प्रभुमा आउनुभयो। हाम्रोमा अब अनावश्यकतामा खर्च गर्नु नपरेपछि त्यसैले पनि हाम्रो अपुग भएको ठाउँमा पनि अलिक पुग भएको, अलिक पुगेको, आशिष भएको अरूले पनि अनुभव गर्नुभयो। अब मैले बुझेको अनुसार चाहिँ हामीले बिरामीलाई निको हुनको लागि मात्र होइन, जब प्रभुलाई पहिलो कुरो धेरै काटमार गर्नुपर्ने व्यक्तिहरूको लागि चाहिँ बिरामीबाट चङ्गाइको कारणले पनि एउटा एकदमै फाइदा भयो। मानिसहरूले त्यो फाइदा देखेर पनि प्रभुलाई पाउने एउटा माध्यम एउटा त्यो पनि हो। र विश्वासीहरूले लगाएको खेतीपातीमा पनि, गरिएको काममा पनि, पेसाहरूमा पनि प्रभुले आशिष दिनुभएको, अरूको भन्दा अरूको दाँजोमा हाम्रो धेरै राम्रो भएको, मान्छेहरूको शरीरमा पनि अलिक स्वस्थ भएको, सफा सुग्घरमा पनि देखेको, सबै कुरोमा अलिकति आशिष भएको अनुभव सबैले गरिरहेछ। मैले पनि त्यही अनुभव गरेको छु।
अहिले कति जति सदस्यहरू हुनुहुन्छ हजुरको चर्चमा?
हाम्रो चर्चमा चाहिँ अहिले 534 जना हो कि त्यति सदस्य हुनुहुन्छ।
ए
र म चाहिँ विशेष यहाँबाट 7 किलोमिटर जति माथि पर्छ बिरिनचोकमा यहाँको हाम्रो एउटा छोरी चर्च त्यहाँ छ।
हजुर।
जुन बेला 65 जना जति त्यहाँ विश्वासी हुनुहुन्थ्यो, उहाँहरू हाम्रो यहीँ हरेक आराधना समितिमा यहीँ आउनुहुन्थ्यो। र पछि हामीले सल्लाह गरेर अब यति टाढा सबै धाउन अलिक उहाँहरूलाई असुविधा भयो भनेर हामी अगुवाहरू सल्लाह गरेर माथि जान त हामी सङ्गतिको लागि, आराधना सङ्गतिको लागि हामी अगुवाहरू पालो पालो जान्छौँ, तर विशेष माथिको चाहिँ जिम्मा मैले लिएको छु। र अहिले माथि पनि यस्तै अरू धर्मबाट पनि आउनुभएको छ। यस्तै धेरै जसो चाहिँ यो चङ्गाइको कामले गर्दाखेरि पनि
हजुरको चर्चमा त्यत्र सदस्यहरू रहेछन् होइन? हजुरको चर्चले सुसमाचार सुनाउने काम मात्रै गर्छ कि समाजलाई पनि केही काम गरिन्छ, जस्तो टोलहरूमा, गाउँहरूमा के भौतिक निर्माणका कुराहरू, जनचेतनाका कुराहरू पनि केही गर्नुहुन्छ?
हजुर
के के गर्नुहुन्छ?
हजुर, हामीले यो सामाजिक क्षेत्रमा पनि हाम्रो चर्चको यो जति दशांश भेटी आउँछ नि, त्यसको 10% अलग्गै छुट्याएर छुट्टै कोष बनाएर त्यसले चाहिँ यहाँनिर हामीले सामाजिक सेवा भनेर एउटा नामाकरण गरेर त्यसको एउटा छुट्टै समिति जस्तै चर्च बोर्ड कमिटीमै एउटा छुट्टै समिति बनाएर कसैको बच्चा यसो स्कुलमा जस्तै अब कापी कलम नै किन्ने पैसा नहुने पनि छन् कोही, जसको बच्चाहरू 6-7 जना बच्चाहरू पढाउनु पर्ने सरकारी स्कुलमा भए पनि, अनि आज बच्चाले कपी माग्यो, कलम माग्यो, पैसै छैन के दिने भन्ने परिवारमा चाहिँ हामीले पहिला पहिला चर्चद्वारा एउटा बच्चालाई प्रति व्यक्ति 100 रुपियाँ दिने भनेर 100बाट सुरु गरेको।
हजुर।
अहिले चाहिँ एउटा बच्चालाई एक महिनामा 500सम्म दिएको छु।
ए।
धेरै बच्चालाई दिनु सकेन, तर जति हाम्रो आर्थिकले भ्याउँछ हो त्यति।
भ्याउँछ।
त्यसरी पढ्ने बच्चाहरूलाई पनि हामीले त्यो सामाजिक कोषबाट त्यसरी सहायता गरेको छ। र कोही कोही चाहिँ बिरामी भयो, 500 रुपियाँ भयो उपचारको लागि जानुहुन्थ्यो, 500 नभएर एकदम उपचार गर्न जान नसकेको त्यस्तो व्यक्तिहरूलाई पनि हामीले त्यो सामाजिक कोषबाट सानो रकम सहायता गरेर उनीहरूलाई अस्पतालमा जाने, उपचारको लागि जाने खर्च पनि दिने गरेको छौँ र हामीले सरसल्लाह पनि दिने गरेको छ। अनि एकचोटि हामीले यो गाउँमा यो चर्पी थिएन, टोइलेट थिएन, हामीले यो छिमेकीहरू सबैजनालाई सल्लाह गरेर र तपाईँहरूले खाल्डो खनेर साधारण खाल्डो बनाएर साधारण बार लगाउनुहोस्, तपाईँले सक्नुहुन्छ इँटाबाटै बार्नुहोस्, नसके स्याउलाबाट भए पनि बार्नुहोस्, तर हामी प्रत्येक घरको एउटा टोइलेट चाहिँ अनिवार्य हुनुपर्छ भन्ने सल्लाह दिएर हामी आउने बेलामा यो बाटोमा गल्ली गल्ली खुट्टा टेक्ने ठाउँ थिएन, सबैको त्यो टोइलेट चाहिँ बाटो बाटै रहेछ ठ्याक्कै।
ए। बाटोमा हुन्थ्यो।
अनि हामीले सल्लाह दिएँ, अहिले प्रत्येक घरमा छ। सुरुमा चाहिँ हामीले त्यो छाउने छाना दिएँ, हामीले चर्चबाट ती 3 पत्ता जस्तो दिउँला हामी, तपाईँहरूले या स्याउलाले बार्नुहोस् या पक्कै गर्नुहोस्, छाना हामी दिन्छौँ भनेपछि खाल्टो खनेर उनीहरू सबै तयार भयो एकदम।
ए।
हामीले ती 3 पत्ता जस्ता दिएर पनि सबैलाई त्यो टोइलेटहरू बनाउने सल्लाह दिएर सबैले बनाउनु भयो। अहिले त प्रायःले थाहै होलै बनाउनु भएको छ। अहिले सुरुमा हामीले त्यो सल्लाह दियौँ, थोरै सहायता गऱ्यौँ हामीले।
भनेपछि अहिले खुल्ला दिसा पिसाब मुक्त क्षेत्र चाहिँ भइसकेको छ।
मुक्त हजुर, गोर्खा जिल्ला त घोषित पनि भइसकेको छ, तर गाउँमा पनि सफा छ अहिले त। यस्तै यस्तै प्रकारले सामाजिक क्षेत्रबाट बिरामीलाई, पढ्न नसक्ने बच्चाहरूलाई शिक्षा क्षेत्रमा पनि थोरै सल्लाह दिने, अनि सरसफाइको क्षेत्रमा पनि हामीले त्यस्तो सक्दो टोइलेट चर्बीहरू बनाउने सरसफाइ हुनुपर्छ हामी भन्ने सरसल्लाह पनि हामीले दिएका छौँ।
गर्नुहुन्छ।
र यो सबै सेवकीहरू देखेर पनि हाम्रो वरिपरिको यो अविश्वासी मित्रहरू सन्तुष्ट हुनुहुन्छ उहाँहरू।
ए, हजुरको चर्चहरूमा यहाँ चाहिँ धेरै सङ्ख्यामा क्रिस्चियनहरू भएको कारणले सरकारसँग वा सम्बन्धित निकायसँग पनि के सहकार्य गरेर के कामहरू गरिएको छ बेला बेलामा?
हजुर, हामीले अरू त गरेको छैन। यो वडामा चाहिँ वडा अध्यक्षसँग चाहिँ हामी अलि नजिकै छौँ।
ए।
उहाँले पनि हामीले गरेको मागहरू उहाँले नै पुरा गर्नुहुन्छ। अनि उहाँले गरेको काममा पनि भनौँ जस्तै अब यो एकचोटि टुहुरा टुहुरी बच्चाहरूलाई पनि स्कलरसिप दिने काम पनि गऱ्यौँ हामीले।
ए,
त्यसैले पनि वडासँग पनि अलिकति केही नजिक छौँ हामी सहकारीमा।
सहकार्य गरियो।
अहिले त त्यो बरु छैन। हामीले 3 वर्ष जति त्यसरी वडासँग वडा अध्यक्षसँग सल्लाह गरेरै उहाँलाई नै त्यो काममा सहभागी, उहाँकै सहभागितामा उहाँकै सरसल्लाहमा हामीले केही सहकारीमा काम गरेँ। त्यसकारण वडामा पनि हामी अलि नजिकै छौँ एकदम।
अहिले हजुरको चर्चमा कतिजना जति मासिक रूपमा नयाँ विश्वासीहरू थपिन्छन्?
अहिले त यो एक वर्षमा सायद 6-7 जना जति त थपिरहनु भएको छ।
ए ए
जस्तै मैले अघि भने बिरिन्चोकमा मैले जहाँ सेवाकाई गरेको ठाउँमा चाहिँ यो सच्चाइ धर्मबाट दुई परिवार आउनु भएको छ यसपालि प्रभुमा।
अँ ए
उहाँहरूको त्यो धर्मबाट हाम्रोमा आउनु भएको छ कि त्यता उहाँलाई ठिक लागेन अरे।
अँ ए
त्यताभन्दा हाम्रोमा नै साँच्चै नै प्रभुले मुक्ति दिनुहुने निश्चयता चाहिँ यतै रहेछ भनेर उहाँले सबै कुरो बुझेर यता आउनुभयो। अनि एउटा बहिनी आउनुभएको थियो, श्रीमान उहाँको बाहिर हुनुहुन्थ्यो विदेशमा, श्रीमान आउनुभयो यसपालि।
हजुर।
श्रीमान पनि विश्वास गर्नुभयो, उहाँको छोराछोरी आउनुभएको थिएन, छोराछोरी पनि आउनुभयो, सच्चाइबाट आउनुभएको उहाँहरू।
ए अँ
अर्को पनि एक परिवार सच्चाइ धर्मबाट पनि प्रभुमा आउनुभएको छ।
ए अँ
त्यो हामीले आउनु भनेर बोलाएर होइन, उहाँहरू आफैले कुरो बुझेर उहाँहरू आउनुभएको छ।
उहाँहरू आफै
त्यो अनि त्यहाँ माथि चाहिँ अहिले यो एक वर्षभित्र दुई परिवार सच्चाइबाट आउनुभयो, अरू परिवार पनि गर्दाखेरि यो 4 वर्षभित्रमा अहिले विश्वासी सङ्ख्या 98 जना पुगेको छ, जहाँ 65 जना थियो 98 जना पुगेको छ।
आउनु भएको छ।
हामीले तपाईँलाई आउनु भनेर सुसमाचार सुनाएर बोलाएर आउनुभएको होइन, उहाँ आफै खोजेर आउनुभएको। तर हामीले उहाँलाई हुर्काउने फलोअप गर्ने काममा चाहिँ अलि हामीले ध्यान दिएँ।
ए किन अब हजुरहरूले सुसमाचार सुनाउन त्यति ध्यान दिनुभएको छैन कि कसो?
सुनाउने काममा चाहिँ अब ध्यान नदिएकै भने नि भयो, त्यति सुनाउने काममा चाहिँ हामीले त्यति सुनाएको पनि छैन।
ए किन होला?
जति प्रभुमा आउनुभएको छ उहाँहरूलाई फलोअप गर्ने काममा नै हामी एकदमै समय त्यतिकैमा पुरा भयो। त्यही भएर गाउँ गाउँमा सुसमाचार सुनाउन जाने काममा चाहिँ त्यति सुनाएन हामीले, पहिला जति सुनाएको थिएँ त्यति सुनाएन। अहिले त जसलाई प्रभुदेखि एकदम तिर्खाएर आउनुभयो उहाँहरूलाई फलोअप गर्नेमै हामी त्यही काममा नै हामी व्यस्त भयो।
ए
त्यही भएर
ए हुन्छ, अब हामी कार्यक्रमको अन्त्यमा छौँ। हाम्रो कार्यक्रमको अन्त्यमा नेपालभरि कति विश्वासी दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, तपाईँ 2025 सालदेखि प्रभुलाई चिनेको व्यक्तिले के सल्लाह सुझावहरू दिनुहुन्छ हाम्रो क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरूलाई?
हजुर मेरो आफ्नो विचारअनुसार नै हामी जतिले प्रभुलाई पाएको छ हामीले मात्रै पाएर पर्याप्त छैन, किनभने प्रभुको वचनअनुसार आफूले पाएको सित्तैमा पाए सित्तैमा देऊ होइन, वचनमै छ। त्यस कारण सक्छ भनेदेखि हामीले आफूले पाएको साँचो मुक्ति चाहिँ हामीले अरूले पनि मुक्ति पाउन सकोस् भनेर हामीले अरूलाई पनि ख्रीष्टको बारेमा बताउनु सुनाउनु एकदम खाँचो छ। म त्यही सल्लाह दिन चाहन्छु। अनि कति ठाउँहरूमा प्रभुलाई त पायो, अब कसरी अगाडि बढ्नुपर्ने हो, अब त्यो बुझ्न नपाएको, सेवा सङ्गति नपाएको व्यक्तिहरू पनि ठाउँ ठाउँमा धेरैजना हुनुहुन्छ। त्यस्तो ठाउँहरूमा हामीले उहाँहरूलाई सङ्गति गर्ने, फलोअप गर्ने कामहरूमा पनि सकेसम्म आफ्नो गाउँठाउँको नजिकको प्रभुलाई नपाएको व्यक्तिहरूलाई आफ्नो गवाहीद्वारा भए पनि उहाँहरूलाई पनि प्रभुमा सुनाउनु खाँचो छ। र सुनेर मात्र बस्ने विश्वासी जनहरू पनि धेरै ठाउँमा भेटेँ हामीले। उहाँहरूलाई पनि अझ बाटो देखाउने, डोर्याउने काम पनि हामीले गर्नु एकदमै खाँचो छ।
आवश्यक छ।
उहाँहरू धेरै ठाउँमा आवश्यक छ। कति ठाउँमा हामी 4-5 घर विश्वासी छौँ, अब सङ्गति चलाउने मान्छे छैन, जानेको पनि कोही छैन, तालिमहरू लिएको पनि छैन, परमेश्वरको वचन पढ्न पनि हामीलाई आउँदैन भन्ने ठाउँहरू पनि धेरै ठाउँमा भेटेँ मैले। त्यसकारण त्यस्तो ठाउँहरूमा पनि त्यहीँको स्थानीयहरूलाई अब यस्तो धेरै थोरै तालिमहरू लिने, सरसल्लाह दिने र प्रभुमा हुर्काउने, सिकाउने, आफ्नो एरियामा आफ्नो छेउछेउको विश्वासीहरूलाई चाहिँ हामीले अलि वास्ता गर्नुपर्ने खाँचो पनि देखिन्छ। र प्रभुलाई नपाएका व्यक्तिहरूलाई प्रभुको बारेमा सुनाउनु पर्ने त त्यो त झन् अब छँदैछ, सबैले गर्नु एकदमै प्रभुको महान आज्ञा पुरा गर्ने काममा त झनै अगाडि बढ्न एकदम खाँचो छ, त्यो एकदम आवश्यक छ भन्छु म।
आवश्यक छ।
जस्तै हाम्रो यो वरिपरि अब नसुनेको कोही पनि हुनुहुन्न अहिले त। हामीले यीशु फिल्म देखाएर पनि सबैलाई सुसमाचार सुनाएँ। मैले धेरै वर्षसम्म क्याम्पस क्रुसेडमा रहेर यो जिएस फिल्म देखाउने काम गरेँ।
काम पनि गर्नुभयो।
20 वर्षभन्दा बढी गरेँ त्यो काम।
ए
यो गोर्खा, लमजुङ, तनहुँ, चितवनको केही भाग, धादिङ यी जिल्लाहरूमा जिएस फिल्म देखाउने काममा प्रभुले त्यो मौका दिनुभयो। धेरै वर्ष मैले प्रभुको सेवा गरेँ। जहाँ प्रभुलाई पाएको छ, पाएर मात्रै बस्ने ठाउँहरू त्यस्तो व्यक्तिहरू पनि भेटेँ। वरिपरि भएको अलि केही प्रभुको बारेमा बाटो देखेको चिनेको व्यक्तिहरूले नदेखेकोहरूलाई उत्साह दिने, सहायता गर्ने, फलोअप गर्ने, सङ्गति दिने कामहरूमा पनि अगाडि बढ्नुपर्ने एकदमै खाँचो देखिन्छ।
हुन्छ।
त्यही सल्लाह दिन्छु म।
हुन्छ, धन्यवाद पास्टरज्यू, यहाँले अमूल्य समय लाइफ न्युज च्यानललाई दिनुभयो र यहाँको सल्लाह सुझाव र अनुभवको आधारमा हाम्रा धेरै दर्शकवृन्दहरूले निकै नै निश्चय नै आशिष पाउनेछन् भनेर आशा लिँदै तपाईँलाई धन्यवाद दिन्छु। जय मसीह।
हुन्छ, ठिक छ।
त दर्शकवृन्द, आजको यो जीवन गवाई र सल्लाह सुझावहरू, यो कुराकानी तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। र तपाईँ जहाँ हुनुहुन्छ, यदि तपाईँ यीशुलाई विश्वास गर्ने व्यक्ति हुनुहुन्छ भने त्यही अनुसारको उहाँले दिनुभएको सल्लाह सुझाव अनुसार र अनुभवको आधारमा बताइएका कुराहरूलाई अवलम्बन गर्नुहुन म हार्दिक अनुरोध गर्दछु। यदि तपाईँले विश्वास गर्नुहुन्न भने एकचोटि विश्वासको कदम बढाउनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। यति भन्दै आजको यो भिडियो यहीँ समाप्त गर्ने अनुमति चाहन्छु। आगामी भिडियोमा भेट्ने बाचासहित जय मसीह।